कमल एण्ड कम्पनी फुटबल दल रिम्बिक लोधोमा भेगको दार्जिलिङ भेगकै ठूलो नगद पुरस्कारमा पर्ने दिपावली कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको हाई भोल्टेजको म्याचमा क्षेत्रकै प्रतिष्ठित नमोबुद्ध फुटबल दललाई 3-2 को झिनो अन्तरले पराजित गर्दै 1 लाख सुरक्षित पार्दै फाइनलको टिकट कटाएको हो।
हजुर नमस्कार है, म Rising Star Sporting Club president Pasang Sherpa र सम्पूर्ण यहाँहरूलाई यस च्यानल मार्फत के जानकारी गराउन चाहन्छु भने फेन्चेटार खेल मैदानमा भइरहेको दिपावली कपको 11औं संस्करणको आज 20 तारिक 10 महिना 2019 को दोस्रो सेमिफाइनल भएको थियो। यो सेमिफाइनलमा कमल एण्ड कम्पनी लोधोमा बनाम नमोबुद्ध रिम्बिकको माझमा प्रतिस्पर्धा भएको थियो र यो अहिलेको सेमिफाइनल एकदमै उत्कृष्ट खेलाडीहरू यहाँ खेल मैदानमा हामीले देख्न पायौँ। अफ्रिकन खेलाडीहरू, घानाबाट आएका खेलाडीहरू यस खेल मैदानमा आज हामीले कमल एन्ड कम्पनीको तर्फबाट हामीले देख्न पायौँ र दुवै दलका खेलाडीहरूले एकदमै उत्कृष्ट खेलहरू प्रदर्शन गरेर दर्शकवृन्दहरूलाई एकदमै मनबुद्ध बनाएको हामी आयोजक समितिले एउटा भान गरेको छौँ। र यस सेमिफाइनल खेलमा चाहिँ कमल एण्ड कम्पनी विजय भएर फाइनल खेलमा पुग्नुमा सफल बनेको छ र यो टुर्नामेन्टको फाइनल खेल आउँदो 25 तारिकको दिन हुने भएको छ र 25 तारिक दीपावलीको 2 दिन अगाडि हुने भएको छ र त्यस फाइनल खेलमा पुग्न सफल भएको दार्जिलिङ टेरिटोरियल आर्मी साथै कमल एण्ड कम्पनी लोधोमाको माझमा प्रतिस्पर्धा हुनेछ। कमल एण्ड कम्पनी र टिए दार्जिलिङ 25 तारिकको दिन र त्यसरी नै त्यस फाइनल खेलमा हामीले यस फुटबलको मनोरञ्जन मात्रै नगरेर हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरूको हामीले आयोजना गरेको छौँ र ती आयोजनाहरूमा दार्जिलिङ पुलिस ब्यान्ड पनि यस टुर्नामेन्टको फाइनल क्लोजिङ सेरोमनीमा चाहिँ र यस 25 तारिकको दिन हुने दीपावली कपको क्लोजिङ सेरोमनीमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू साथसाथै दार्जिलिङ पुलिस ब्यान्डले यस खेल मैदानमा सहभागी जनाउने भएको छ र विगत वर्ष पनि दार्जिलिङ पुलिस ब्यान्डले एकदमै राम्रो प्रदर्शन गरेर यस खेल मैदानमा 2018मा पनि उहाँहरूले गरिसक्नु भएको छ। र त्यस दिन यस च्यानल मार्फत है यहाँहरू सम्पूर्ण जति पनि फुटबल प्रेमीहरू हुनुहुन्छ, जति पनि गेम प्रेमी हुनुहुन्छ, यहाँहरूलाई यस च्यानल मार्फत हामी आयोजक समितिको तर्फबाट चाहिँ यहाँहरूलाई अगुवाई हामी यहाँहरूलाई निमन्त्रणा दिन चाहन्छौँ र त्यस दिन यहाँहरूलाई लटरीको पनि एउटा बन्दोबस्त गरिएको छ, जुन लटरीमा 200 रुपियाँमा यहाँहरूले एउटा 800 मारुति कार साथै दोस्रो पुरस्कार उच्च प्रजातिको हलगोरु रहेको छ अनि तेस्रो पुरस्कार 5000 रुपियाँ रहेको छ भने सन्ताउन्न पुरस्कारहरू पनि राखेको छौँ।